एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रास्वपा। त्यही टिमको सदस्यसँगै एउटै दिन एउटै डकुमेन्टबाट अदालतबाट आदेश हुन्छ, उनी सँगैमा भित्र जान्छन्, उनीमाथिको कुरोलाई कहीँ पनि प्रतिशोध देख्दैन रास्वपा, कुनै अन्याय देख्दैन, उनका लागि कुनै हस्ताक्षर अभियान चलाउनु पनि परेन। तर सँगैको अर्को पार्टनरलाई अन्याय भयो। अन्याय कसले गरेको सभामुख महोदय? 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्। तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। यो सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो। साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो, पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने। त्यसैले अहिले जे प्रवृत्ति देखिँदैछ, पुरानो भनेका सबै खराब हुन्, नयाँ भनेका सुन्दर हुन्, बिल्कुलै होइन। यिनै पुराना दलहरू हुन् जसले देशलाई हिंसाबाट शान्तिमा लिएर गए। सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्वलाई हेर्ने हाम्रा फरक फरक दृष्टिकोणहरू होलान्, तर त्यो द्वन्द्वको बैठान हुँदै गर्दाखेरि 12 बुँदे समझदारी पछाडि देशलाई एउटा निष्कर्षमा पुर्याउँदै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको एउटा राज्य प्रणालीमा गयौँ। जनताको छोरा या छोरीले देशको प्रमुख भएर शासन गर्ने, राष्ट्रपतिको रूपमा नेतृत्व गर्ने पद्धतिमा गयौँ। पुराना दलहरूले पुर्याएको होइन, अनेकौँ प्रतिकूलता अनेकौँ अप्ठ्यारोको बिचबाट यो अवस्थामा ल्याइ पुर्याएको होइन। त्यसैले मेरो अपिल छ, मेरो आग्रह छ सभामुख महोदय कि आज मैले नदेखिरहँदा पनि उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईँहरूले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौँ मुद्दा छन् नि, अनेकौँ मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल चिन्तन र बहस गरेर जान जरुरी छ। आवेगको कुरालाई छोड्न जरुरी छ।
माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूको बोल्ने समय दिन्छु र सर्वप्रथम माननीय बिस्वप्रकाश शर्मा, समय 38 मिनेट, त्यसपछि माननीय गोकुल प्रसाद बास्कोटा।
सम्माननीय सभामुख महोदय, 79 सालको निर्वाचनबाट गठन भएको यो प्रतिनिधि सभा गएको जेठ महिनामा आइपुग्दै गर्दा आफ्नो आधा कार्यकाल पुरा गरिसकेको छ। यो बेलामा सभामुख महोदय, समीक्षा जरुरी छ कि निर्धारित दायित्वको आधा बाटो हामी कुशलतापूर्वक हिँड्न सकेका छौँ कि सकेनौँ। सबैको अपनत्व गाँच्न संसद कतिको सफल हुन सकिरहेको छ, सरकार प्रभावकारी कतिको भएको छ, प्रतिपक्षमा रहेका दलहरू सुझाव र दबावको भूमिकामा कतिको प्रखर र जिम्मेवार बन्न सकेका छन्, नागरिक पङ्क्तिमा रहेको असन्तोषलाई क्रमशः आशा र विश्वासमा बदल्न हामी कतिको सफल भइरहेका छौँ। संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन, आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलो पनि हो र त्यो अभिभारा कोही एकको होइन, हामी सबैको हो, सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। संक्षिप्तमा भन्नुपर्दा सभामुख महोदय, 74 सालको संसदमा पेश भएर अड्किएका कतिपय विधेयक पनि यो संसदले पारित गरेको छ, यो सुखद छ। वर्षौँपछि बनेका कतिपय विधेयकहरू संसदमा विचाराधीन छन्, यो सकारात्मक छ। तर काम गर्ने गतिमा एकदमै उत्साहवर्धक प्रगति हुन नसकेको, कतिपय विषयमा नहुनुपर्ने त्रुटि भएको र कतिपय बेला अलि बढी नै असमझदारीको अवस्था पनि यस बीचमा बनेको छ, यो दुःखद छ। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ सभामुख महोदय। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ। यो नै उन्नत संसदीय लोकतन्त्रको सौन्दर्य हो। म जस्तै संसदमा पहिलोपटक आएका नयाँ दलका साथीहरूले यो स्थापित मूल्य र मान्यतालाई सिक्न र आत्मसात गर्न जरुरी छ। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुःखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन, दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। तर प्रक्रिया के हो? प्रक्रिया छानबिन हो। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो, अर्कातिर विपक्षी मित्रहरूको भावनालाई दृष्टिगत गरेर, हामी सबैको भावनालाई दृष्टिगत गरेर उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ। केही वर्ष यताको एउटा रिपोर्ट मेरो हातमा छ सभामुख महोदय। यो रिपोर्टमा 5 जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रास्वपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा 5वटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। रास्वपाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा रास्वपाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। सभामुख महोदय, चाहे हामी मूलधारका दल हौँ या नयाँ आएका, हामी सबैले फरक फरक मतहरूका बावजुद जलवायु परिवर्तनदेखि लिएर सामाजिक परिवर्तनसम्मको मुद्दामा एक भएर काम गर्नुपर्छ। संसद बहिष्कार गरिरहेका रास्वपाका मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राजनैतिक दलले गर्ने काम राजनीतिक दलले गरौँ। कतिपय काम यस्ता हुन्छन् जसलाई हामीले होइन, राजनीतिक दलले गर्ने होइन, कतिपय काम प्रहरीले गर्छ, कतिपय काम कानुनले गर्छ, कतिपय काम अदालतले गर्छ। भ्रष्टाचार लगायतको मुद्दामा काङ्ग्रेसका कतिपय हिजो पनि जेल गए, आज पनि जेलमा छन्। एमाले माओवादी पार्टीका निकट रहेका, आस्थामा रहेका, विभिन्न तहमा रहेका साथीहरू पनि कटघरामा छन्। पछिल्लो विवरण अनुसार सभामुख महोदय, सहकारी ठगीमा 500 भन्दा बढी मान्छे विभिन्न तहका मान्छे पक्राउ परेका छन्। 500लाई ट्याक्क मान्ने हो भने पनि 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। अचम्म लाग्छ सभामुख महोदय, कुनै पनि मुद्दामा कोही पक्राउ पर्दा व्यक्तिगत सहानुभूति राख्नु एउटा कुरा हो। नयाँ उत्साह लिएर आएको दलले संस्थागत निर्णय गरेरै प्रतिशोध बन्यो। मसँग यो पुस्तक छ सभामुख महोदय, यसको बाहिर लेखिएको छ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081। यो पुस्तक नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा तयार गरिएको होइन सभामुख महोदय। यो पुस्तकको भित्रबाट मैले एउटा पेज लिएको छु, 458 नम्बर पेज। यसको 458 नम्बरको पेजमा भनिन्छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट गीतेन्द्र बहादुर राई, कुमार रम्तेल, रवि लामिछाने, छविलाल जोशी आदिलाई प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो काङ्ग्रेसको घोषणापत्र, एमालेको घोषणापत्र होइन, संसदीय छानबिन समितिको प्रतिवेदन हो। प्रतिवेदनको पृष्ठ नम्बर 458 मा यही लेखिएको छ सभामुख महोदय। यो प्रतिवेदन तयार गर्न रात दिन अध्ययन गर्ने, तथ्य प्रमाण केलाउने र गहिरो अनुसन्धानपछि यसमा हस्ताक्षर गर्ने मध्ये एकजना चाहिँ खनाल बाजेका नाति, खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो, प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन। सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारबाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने। सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारबाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। यो सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो। प्रतिशोधको अर्को शब्दपछि उहाँहरू प्रयोग गर्नुहुन्छ अन्याय। सभामुख महोदय, अन्याय कसले गरेको? मसँग अर्को डकुमेन्ट छ, म सोध्न चाहन्छु। संसदीय छानबिन समितिले भन्यो प्रचलित कानुन बमोजिम कारबाही गर्यो। एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रास्वपा। त्यही टिमको सदस्यसँगै एउटै दिन एउटै डकुमेन्टबाट अदालतबाट आदेश हुन्छ, उनी सँगैमा भित्र जान्छन्, उनीमाथिको कुरोलाई कहीँ पनि प्रतिशोध देख्दैन रास्वपा, कुनै अन्याय देख्दैन, उनका लागि कुनै हस्ताक्षर अभियान चलाउनु पनि परेन। तर सँगैको अर्को पार्टनरलाई अन्याय भयो। अन्याय कसले गरेको सभामुख महोदय? सरकारले त जम्मा के गर्यो भने संसदीय छानबिन समितिको सिफारिस बमोजिम प्रचलित कानुन बमोजिम कारवाही गर भनेको हुँदा सरकारले त जम्मा प्रहरी मार्फत पक्राउ गर्यो, अदालतमा बुझायो। अदालतले के आदेश गर्यो म तपाईँ समक्ष पेश गर्न चाहन्छु। कास्कीको जिल्ला अदालत भन्छ, सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको हुँदा अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार देखिएन। उसले धरोटी माग्छ 65 लाख। काठमाडौँ जिल्ला अदालतले यही मुद्दामा अर्को सहकारीको सन्दर्भमा भन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्छ काठमाडौँ जिल्ला अदालत। धरोटी माग्छ 60 लाख। चितवनको जिल्ला अदालतले पनि अर्को सहकारी ठगीको सन्दर्भमा लामो छलफल बहस पश्चात उसले आदेश गर्छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी उसले आदेश गर्छ। उसले पनि त्यहाँ दोष देखाउँछ अनि धरोटी माग्छ 54 लाख रुपियाँ। त्यसपछि उच्च अदालतमा पुगिसकेपछि मलाई धरोटी मागेर अन्याय भयो। पहिला त धरोटीको सहित छोड्दै गर्दा सभामुख महोदय यो आवाज सुन्दै गरेको कसैले पनि गुगलमा सर्च गर्नुभयो, आफै त्यस बेलाको सम्झिनुभयो भने उहाँहरूले पाउनुहुन्छ कि जुन बेलामा जिल्ला अदालतहरूले छोडेको हुन्छ, जिल्ला अदालतहरूले छोडेको बेलामा साथीहरूले बडा खुसियाली प्रदर्शन गर्नुभएको छ। सरकारले अन्याय गर्यो, पुराना दलहरूले प्रतिशोध लिन लागे, तर यो देशमा न्याय मरेको रहेन रहेछ, अदालत जिउँदै रहेछ, न्याय जिउँदै रहेछ, हामीले न्याय पायौँ। तर अलि पछि फेरि धरोटी किन मागेको भनेर पुग्नु उच्च अदालत रूपन्देही। रूपन्देहीको उच्च अदालतले भन्यो, रवि लामिछाने गोर्खा मिडियाको सामान्य कर्मचारी मात्र नभई सञ्चालक र प्रबन्ध निर्देशक समेत रहेको, सहकारीबाट लगेको रकमको चेक काटेर गोर्खा मिडियामा खर्च गरेको, तर सहकारीबाट के कसरी रकम आएको हो आफूलाई जानकारी नभएको भन्दै अरूलाई दोष थुपार्ने गरी दिएको बयान पत्यार लाग्दो देखिएन। यसो भनेर उच्च अदालतले धरोटी लिएर छोडिएको कुरालाई स्वीकार गरेन, मानेन र उसले थुनामा पठायो। त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्दा सर्वोच्चले उच्च अदालतको फैसलालाई सदर गर्यो। सर्वोच्च अदालतले भन्यो, सभामुख महोदय, उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। म क्षमा माग्न चाहन्छु सभामुख महोदय, अदालतमा विचाराधीन रहिरहेको विषयवस्तुको सन्दर्भमा संसदमा छलफल र बहस गर्ने कुरा शोभनीय निश्चय नै होइन। तर साथीहरूले हद गर्नु, संसदीय व्यवस्था छ, संसदीय पद्धति छ, संसदीय प्रणाली छ, पक्ष छ, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष छ, बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विमतिहरू हुन्छन्, तर एउटा निश्चित प्रक्रियाबाट त्यसलाई टुङ्गोमा पुर्याइन्छ। तर निश्चित प्रक्रियाबाट टुङ्गोमा पुर्याउने भन्दा साथीहरूले निरन्तर रूपमा संसदलाई अवरोध गरिराखेर यसमाथि सही ढङ्गले व्यवहार गरेको मैले अनुभूति गरेन। दैनिक रूपमा आउने, सहभागी बन्ने, आफ्नो विमति राख्ने, फर्केर जाने। मलाई केही अगाडि एउटा मित्रले सोध्नु भएको थियो, बिस्वप्रकाशजी, हिमाल आरोहणमा गएको बेलाको तलब तपाईँले लिनुभयो कि भएन? म जानकारी गराउन चाहन्छु। म 21 दिन जतिको समय अवधि हिमाल आरोहणमा जाँदै गर्दा, जानु पूर्व अनुमति लिँदा र फर्किसक्दै गर्दाखेरि पनि मैले संसद सचिवालयको नाममा पत्र लेखेर मैले यो अवधिमा म उपस्थित हुन सक्दिनँ र त्यो अवधिको तलब मेरो ब्याङ्क खातामा नआओस् भनेर मैले उल्लेख गरे बमोजिम, सोही बमोजिम संसद सचिवालयले मेरो अनुपस्थितिको, मैले काममा नलागेको बेलाको रकम मेरो खातामा नपठाउने कार्य गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरै आग्रह बमोजिम आज नैतिकताको प्रश्न गर्दै गर्दा दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नुभएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र, रूपन्देहीको उच्च अदालतले भन्छ। सर्वोच्च अदालतले त्यसैले सरदर गर्छ। त्यसैले सभामुख महोदय, नेपाली जनताले सबैभन्दा बढी हामीले विश्वास गर्ने कसलाई हो? अदालतलाई हो कि राजनीतिक दललाई हो? कसको कुरो मान्नुपर्ने हो? म यहाँ सोध्न चाहन्छु, स्वतन्त्र न्यायालयबारे रास्वपाको दृष्टिकोण के हो? हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, रास्वपाको सभापतिजी कुनै बेला कार्यक्रम चलाउँदै गर्दा राम्रोसँग कार्यक्रम चलाउनुहुन्थ्यो, प्रशंसा नै गर्छु म। तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, रास्वपाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत रास्वपाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? त्यसैले सभामुख महोदय, अहिले जे भइरहेको छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सिक्ने क्रममा छौँ। म आफै पहिलोचोटि प्रतिनिधि सभामा आएको छु, त्यस हिसाबले म सिक्ने क्रममा छु। म यहाँ सबै आफ्ना दृष्टिकोण बुझाइहरू नै सबै यो संसदले मान्नुपर्छ भन्ने, मेरो गोरुको 18 टक्का भन्ने कुरामा मैले जानु हुँदैन र म जस्तै नयाँ आएको साथीहरूले पनि जानुहुन्न। प्रश्न नयाँ या पुरानोको होइन, प्रश्न प्रवृत्तिको हो। तर प्रवृत्ति कस्तो भएको छ? हिजो के रे के रे अदालतको आदेश मान्दिनँ भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु। सभामुख महोदयको मनमा एउटा कुरा आएको हुनसक्छ यतिखेर कि बिस्वप्रकाश तिम्रो काङ्ग्रेस पार्टीबाटै गएका साथीहरू पनि छन् नि त त्यहाँ, तिनले चाहिँ बोल्न किन नसकेको, तिनले प्रश्न किन नगरेको? यो जिज्ञासामा मेरो जवाफ यति मात्रै छ सभामुख महोदय, प्रश्न सोध्ने स्वतन्त्रता र सामर्थ्य चाहिँ काङ्ग्रेसमा हुँदासम्म मात्रै हो, काङ्ग्रेसमा हुँदासम्म मात्रै हो। यहाँबाट गइसकेपछि त्यही कुरा साथीहरूले त्यही तागत राख्नुहुन्छ भन्ने कुराको अपेक्षा म गर्दिनँ। साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने, पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने। त्यसैले अहिले जे प्रवृत्ति देखिँदैछ, पुरानो भनेका सबै खराब हुन्, नयाँ भनेका सुन्दर हुन्, बिल्कुलै होइन। यिनै पुराना दलहरू हुन् जसले देशलाई हिंसाबाट शान्तिमा लिएर गए। सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्वलाई हेर्ने हाम्रा फरक फरक दृष्टिकोणहरू होलान्, तर त्यो द्वन्द्वको बैठान हुँदै गर्दाखेरि 12 बुँदे समझदारी पछाडि देशलाई एउटा निष्कर्षमा पुर्याउँदै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको एउटा राज्य प्रणालीमा गयौँ। जनताको छोरा या छोरीले देशको प्रमुख भएर शासन गर्ने, राष्ट्रपतिको रूपमा नेतृत्व गर्ने पद्धतिमा गयौँ। पुराना दलहरूले पुर्याएको होइन, अनेकौँ प्रतिकूलता अनेकौँ अप्ठ्यारोको बिचबाट यो अवस्थामा ल्याइ पुर्याएको होइन। त्यसैले मेरो अपिल छ, मेरो आग्रह छ सभामुख महोदय कि आज मैले नदेखिरहँदा पनि उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईँहरूले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौँ मुद्दा छन् नि, अनेकौँ मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल, चिन्तन र बहस गरेर जान जरुरी छ। आवेगको कुरालाई छोड्न जरुरी छ। हामी दुईटा दल, ठुला दल, विगतमा हामीले आवेग र द्वन्द्व गर्दै जाँदै गर्दाखेरि देशले दुःख पायो। ठुला दलहरूको बिचमा द्वन्द्व हुँदै गर्दा भन्दै गर्दा 12 बुँदेदेखि हामी मिल्दै आएको होइन। आज कङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरि हाम्रा बिचमा प्रतिस्पर्धा छैनन् र, हाम्रा बिचमा विमति छैनन् र, हाम्रो सबै सोचाइका कोणहरू एउटै छन् र, हाम्रा सबै मुद्दा एउटै हुन् र, त्यसका बावजुद हामी एउटा साझा कुरामा छौँ। किनभने साझा विषय भनेको राष्ट्रको थुप्रै विषयहरू छन्, जुन विषयलाई हल गर्नका लागि हामीले हल बाँधिएर काँधमा काँध मिलाएर जानु परेको अवस्था छ। त्यसैले पुराना सबै खराब छन् र पुराना सबै भ्रष्ट छन् भन्ने खालको मान्यता र मानसिकता बनाएर साथीहरूले जाँदै गर्दा बिर्सनु हुँदैन। यही समाजभित्रबाट, यही जनमतभित्रबाट बनेका मानिसहरूको दलको रूपमा कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, आज रास्वपा या अरू दलहरू पनि यही नागरिक पङ्क्तिको बिचबाट आएको दलहरू हो। राम्रा कुराहरू यिनै दलहरूभित्र, सबै दलहरूभित्र केही राम्रा कुराहरू छन्, खराबीहरू केही न केही प्रत्येक दलहरूभित्र छन्। हामीभित्र चाहिँ कुनै खराबीको मात्रा छँदै छैन। हामी सम्पूर्ण रूपले सही ढङ्गले नै गइरहेका छौँ भनिरहँदै गर्दा केवल यति ख्याल गर्नुहोस् त, आजको मितिमा 2082 सालको साउन महिनाको 21 गते यो देशको प्राथमिकताको मुद्दा केवल एउटा हो के आफ्नो जेलमा रहेको सभापति सम्बन्धी मुद्दा? अब के गरिदिने? यो चारवटा अदालतको कुरो नसुन्ने, उच्च अदालतको नसुन्ने, सर्वोच्चको नसुन्ने, अनि एउटा राजनीतिक दलले जे हुकुम गर्छ, फैसला गर्छ, पोलिट ब्युरोले जे निर्णय गर्छ त्यसलाई मान्ने। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कमजोरी हुन्छ, कमजोरीहरूबाट सिक्दै जाने हो, सच्याउँदै जाने हो। नयाँ दलका साथीहरूले त्यो गम्भीरता राख्नुहुनेछ, नयाँ दलका साथीहरूले त्यो जिम्मेवारी बोध गर्नुहुनेछ र यो लोकतान्त्रिक प्रक्रियाबाट बनेको संसदमा आफ्नो यो अहिलेको जुन प्रकारको व्यवहार, संसदमा आउने र फर्केर जाने, संसदमा आउने र फर्केर जाने, यो कुरालाई छोडेर संसदको प्रक्रियाबाट बनेको सरकारले बनाएको उच्च स्तरीय छानबिन समिति अनि एउटा संवैधानिक निकाय अख्तियारले गर्दै गरेको छानबिनलाई भरोसा गर्नुहुन्छ। किनभने हामी जान्दछौँ अख्तियार गृह मन्त्रालय अन्तर्गतको संस्था होइन, अख्तियार एउटा संवैधानिक मान्यता प्राप्त संस्था हो। अख्तियारले नै छानबिन गर्ने क्रममा हात हालिसकेपछि, प्रवेश गरिसकेपछि, केही कर्मचारीहरूलाई नियन्त्रणमा लिइसके पछाडि अनि यो विषय राष्ट्रिय रूपमा आएको हो।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसैले सभामुख महोदय, म प्रतिपक्षमा रहेको नयाँ दलका साथीहरूलाई यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।